नमस्ते, एरे इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले पोखरा युनिभर्सिटीबाट अनलाइन एक्जाम भइसकेको छ, कति सब्जेक्टहरूको, कति सेमिस्टरहरूको विद्यार्थीहरूको, अब उनीहरूको भाइभा एक्जाम हुन्छ। त्यो भाइभा एक्जाममा कसरी क्वेसनहरू सोधिन्छ, के के हुन्छ भाइभा एक्जाममा भनेर स्टुडेन्टहरूलाई एकदम खुल्दुली भइरहेको हुनसक्छ। त्यसको लागि मैले एउटा भिडियो बनाइदिएको छु। तपाईँले यो भिडियो हेर्नुभयो भने भाइभाको लागि सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई लाइन बाई लाइन पोखरा युनिभर्सिटीले आफ्नो एउटा बुक निकालेको थियो, त्यो बुकमा नियम भनौँ, कानुन भनौँ न, अनलाइन एक्जाम कसरी सञ्चालन गर्ने भनेर पोखरा युनिभर्सिटीले एउटा विधान बनाएको थियो। त्यही अनुसारको मैले त्यहीँबाट कपी गरेर एउटा यो लिएर आएको छु। यो हेर्नुभयो भने तपाईँले स्पष्ट हुनुहुनेछ र मलाई लाग्छ पोखरा युनिभर्सिटीका सबै विद्यार्थीहरूको लागि, पोखरा युनिभर्सिटी अहिले ब्याचलर एक्जाम चलिरहेका सबै विद्यार्थीहरूको लागि यसले काम गर्नेछ। मुख्यतः बिबिए बिएचएमको लागि यो मैले भिडियो बनाइदिएको हो। अब हेर्नु होला है त कसरी एक्जाम हुन्छ भन्दाखेरि मैले लाइन बाई लाइन तपाईँहरूलाई भनिदिन गइरहेको छु। Online interview viva voce. Online interview viva voce is similar to face to face interview or viva voce. Face to face interview जस्तै हुन्छ। The difference lies in the mode of medium or the interview of the interview. Modem भनेको कसरी इन्टरभ्यू हुन्छ भन्ने त्यसमा डिफरेन्स हुन्छ। It takes a place through online methods. अनलाइनबाट हुन्छ इन्टरभ्यू। के केबाट हुनसक्छ त अनलाइन? अब धेरै कुराहरू छन्। माइक्रोसफ्ट टिमबाट, जुमबाट, नभए गुगल मिटबाट, इन हाउस डेभलप सफ्टवेयरबाट हुनसक्छ, नभए other platform that the school and colleges are using. School र कलेजले कस्तो कस्तो खालको सफ्टवेयरहरू, कुन कुन सफ्टवेयरहरू युज गरिराखेको छ त्यसबाटै एक्जाम हुन्छ, भाइभा एक्जाम हुन्छ। त्यसको लागि तपाईँहरू ड्रेसमा आउनुपर्ने हुन्छ। कोही कोही स्टुडेन्टहरू हाफ प्यान्ट लगाएर बसिरहेको देखिन्छ अनलाइन एक्जाममा, तर त्यो चाहिँ मिल्दैन, भाइभामा हुँदैन। यदि भाइभामा त्यसरी आयो भने स्टुडेन्ट फेल हुन्छ। फर्मल ड्रेसमा आउनु पर्यो, कलेजको कस्तो ड्रेस छ त्यही ड्रेसमा आउनु पर्यो। पास आउट विद्यार्थीहरूले पनि फर्मल सर्ट प्यान्टमा आउनु पर्यो। यदि पास आउट हो र ड्रेस छैन भने भेस्टहरूमा यस्तो हाफ भेस्टहरू यस्तो गन्जी लगाएर इन्टरभ्यू हुँदैन। फर्मल ड्रेस भनेको सेतो सर्ट नभए प्यान्ट नभए कुनै कलरको छ भने यस्तो रङ्गी चङ्गी लाउन पाइँदैन, त्यसको अर्थ है। अर्को छ अनलाइन इन्टरभ्यू भाइभा क्यारी 30%। अस्ति 70को जाँच भएको थियो, अब 30 मार्क्सको। अब अस्ति 70 मार्क्सको जाँच भएको थियो, अब 30 मार्क्सको हुन्छ भाइभा। अब हेर्नु प्रोसेस म भनिदिनु गइरहेको छु। Process for online interview viva voce, conduct of online interview viva voce. Online एक्जामको के के छ त कन्डक्ट रुल्स के के छ त? The online interview viva voce shall be conducted by concern school or college. School र कलेजले कन्डक्ट गर्छ। भाइभा भोस स्कुलले कन्डक्ट गर्छ भनेर विद्यार्थी आएन भने फेल हुन्छ। भाइभामा फेल भयो भने विद्यार्थी फेल हुन्छ, भाइभामा पनि पास हुनुपर्छ। अब 2 नम्बरमा छ online interview viva voce committee shall be conducted in the presence of following team. एउटा कमिटी बन्छ त्यहाँनिर भाइभा भोस एक्जाम कसरी गराउने भनेर। त्यसको लागि कमिटीमा को को हुनुहुन्छ? डाइरेक्टर हुनुहुन्छ, नभए प्रिन्सिपल हुनुहुन्छ, नभए इन्स्टिच्युट हेड, नभए डिपार्टमेन्ट हेड, जो पनि बस्न सक्नुहुन्छ। प्रोग्राम कोअर्डिनेटर अनि सब्जेक्ट टिचर अनि एक्सटर्नल। प्रोग्राम कोअर्डिनेटर पनि हुनुहुन्छ अनि सब्जेक्ट टिचर पनि हुनुहुन्छ अनि एक्सटर्नल पनि हुनुहुन्छ है। अब त्यो सेटिङहरू मिलाउनको लागि एउटा टेक्निसियन, टेक्निकल सम्बन्धी हेर्ने पनि बस्नुहुन्छ। The internal examiner shall be appointed by office of the controller of exam. The external examiner shall be appointed by office of the controller of examination Pokhara University. External जो आउनुहुन्छ उहाँलाई चाहिँ पोखरा युनिभर्सिटीले नियुक्त गरेको हुन्छ, बुझ्नु होला है। 3 नम्बरको the external examiner shall be appointed by the office of the controller of examinations Pokhara University. Pokhara युनिभर्सिटीबाट नियुक्त भएर आउनुहुन्छ। तपाईँले सोच्नु होला कलेजबाटै भयो, अब यो नदिँदा पनि हुन्छ, तर त्यो हुँदैन। यदि भाइभामा तपाईँ एब्सेन्ट हुनुभयो भने अस्ति लेखेको 70 मार्क्स पनि तपाईँ फेल हुनुहुन्छ। त्यो चाहिँ कुरा बुझ्नु होला है, एकदम स्पष्ट। अब 4 नम्बरमा हेर्नु, the list of member of the team involve in online interview viva voce, department principal of institution, head of department, program coordinator, subject teacher, subject online interview viva voce schedule for each subject shall be timely provided. कलेजले प्रोभाइड गर्छ कहिले कहिले हो तपाईँको भाइभा भनेर रुटिन आउँछ, त्यही रुटिन अनुसार तपाईँको आफ्नो रेस्पेक्टिभ टाइममा आउनु होला, त्यसको मतलब है। The duration of इच अनलाइन इन्टरभ्यू, प्रत्येक सब्जेक्टको अनलाइन इन्टरभ्यूको ड्युरेसन भनेको चाहिँ 10 मिनट हुन्छ। 10 मिनटको इन्टरभ्यू हुन्छ। The marking of the online interview viva voce shall be divided as follows. Marking कसरी हुन्छ त? मार्क्स कसरी कसरी आउँछ? मार्क्स कसरी आउँछ? Director, principal, institute head, department head नभए प्रोग्राम कोअर्डिनेटरको तर्फबाट कति मार्क्स? 5%। 30 मार्क्समा 5%। सब्जेक्ट टिचरबाट कति पर्सेन्ट? 45%। जो पोखरा युनिभर्सिटीबाट अब्जर्भर भएर आउनुभएको हुन्छ उहाँकोबाट कति पर्सेन्ट? 50%। यसरी गरेर 100% हुन्छ। 30लाई 100 मान्दाखेरि 5% चाहिँ प्रिन्सिपल सर नभए डाइरेक्टर नभए हेड अफ इन्स्टिट्युट, डिपार्टमेन्ट हेड को बस्नुहुन्छ त्यहाँनिर, उहाँको तर्फबाट 5%, टिचरको तर्फबाट 45%, एक्सटर्नलको तर्फबाट 50%। अब क्वेसनको बारेमा, the question of online interview viva voce shall be such that it ensures that the students demonstrate enough knowledge and understanding of the subject matter. Subject म्याटरबाटै आउँछ। अस्ति तपाईँले एक्जाम दिनुभयो, त्यसमा कस्तो कस्तो क्वेसन थियो, त्यस्तै भित्रबाट लगभग त्यस्तै क्वेसनहरू आउँछ। सब्जेक्ट म्याटर जुन सब्जेक्ट हो त्यो सब्जेक्ट म्याटरमा स्टुडेन्टले राम्रोसँगले डेमोन्स्ट्रेसन दिन सक्ने खालको क्वेसनहरू आउँछ। अब त्यो इन्टरभ्यू भन्दैमा कहिल्यै नसुनेको कहाँ कहाँ कोर्स बाहिरबाट त्यस्तो क्वेसनहरू आउँदैन है। The teacher shall ask a minimum of 5 question, 5वटा question सोध्नुहुन्छ टिचरले। If a student fails to answer a question, यदि स्टुडेन्टले एन्सर दिन सकेन भने, स्टुडेन्ट एन्सर दिन असमर्थ भयो भने अल्टरनेटिभ क्वेसन पनि सोध्नुहुन्छ। तर यदि स्टुडेन्ट बोल्दै बोलेन, मूर्ति जस्तै आएर भाइभामा उभिएर मात्रै बसिरहेको, एक शब्द बोलेन भने स्टुडेन्टलाई फेल गराउनै बाध्य हुनुपर्छ। किन भन्दा अब बोल्दै नबोल्ने स्टुडेन्ट कसरी पास हुन्छ? केही न केही त सिक्नु भएको हुन्छ नि तपाईँहरूले, केही न केही त आउँछ तपाईँहरूले, त्यो सब्जेक्टसँग रिलेटेड आउँछ नि हो। केही न केही स्टुडेन्टहरूले त्यसको बारेमा चाहिँ अध्ययन गरेर आएको हुनुपर्छ। Interviewer shall give marks on the format given by the university. युनिभर्सिटीले एउटा फर्मेट दिएको छ, त्यो फर्मेट अनुसार चाहिँ मार्क्स के हुन्छ त, असेसमेन्ट मार्क्सहरू त्यहाँ एन्ट्री गरिन्छ। कस्तो फर्मेट छ भनेर म तपाईँलाई फर्मेट पनि देखाइदिइहाल्छु है। फर्मेट भाइभाको लागि कस्तो फर्मेट हुन्छ भन्दा, भाइभाको लागि फर्मेट मार्क्स फाइल यस्तो हुन्छ। मार्क्स फाइल चाहिँ कस्तो छ भनेर म देखाइदिइहाल्छु है, एकछिन पर्खनुहोस्, मार्क्स फाइल खुल्दैछ। यो मार्क्स फाइल यस्तो हुन्छ, हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ। ल हेर्नु, Pokhara University office of the controller of examination viva voce assessment form. ए ब्याचलरको मैले बिएचएमको बनाइदिएको छु, बिबिएको पनि एउटै हो, यस्तै हो। अनि फुल मार्क्स 30को हुन्छ। अनि food and beverage service third एक्जाम्पलको लागि है सब्जेक्ट यहाँ हुन्छ। अनि त्यहाँदेखि यहाँ सिरियल नम्बर हुन्छ, पियु रजिस्ट्रेसन नम्बर, यहाँ एक्जाम रोल नम्बर हुन्छ, यहाँ नेम अफ स्टुडेन्ट हुन्छ, सब्जेक्ट म्याटर आफूसँग रिलेटेड सब्जेक्टबाट कुन सब्जेक्ट हो, जस्तै एक्जाम्पल यहाँ मैले फुड एन्ड बेभरेज सर्भिस 3सँग रिलेटेड सब्जेक्ट म्याटर हुन्छ नि, फुड एन्ड बेभरेज सर्भिससँग रिलेटेड हो, सब्जेक्ट म्याटरबाट कसरी आउँछ त 25 मार्क्स आउँछ। अनि ल्याङ्ग्वेज एन्ड कम्युनिकेसनको कति मार्क्स आउँछ त, ल्याङ्ग्वेज एन्ड कम्युनिकेसन तपाईँको ल्याङ्ग्वेज कस्तो छ, कसरी कम्युनिकेट गर्नुहुन्छ तपाईँले, त्यो पनि हेरेर मार्क्स मूल्याङ्कन हुन्छ। कति मार्क्स? 5 मार्क्स। टोटल गरेर कति हुन्छ त यहाँ 30 मार्क्स। अनि यही मार्क्स जति आउँछ यसलाई यहाँ बोर्डमा लेख्ने हो। यस्तो हुन्छ मार्क्स फाइल चाहिँ। सब्जेक्ट म्याटरबाट 25, ल्याङ्ग्वेज एन्ड कम्युनिकेसनबाट 5 गरेर 30 को हुन्छ। अब मैले यहाँ यता जाउँ है। अब 10 नम्बरमा के छ, online interview viva voce shall be conducted online on the online video conferencing platform like MS Team, Zoom, यदि योबाट टिचिङ लर्निङ प्रोसेस त्यो त भइहाल्यो। जुम तपाईँ अब कलेजले दिन्छ तपाईँलाई, जुमबाट हुन्छ कि एमएस टिमबाट हुन्छ कि कुनबाट हुन्छ, त्यसबाट चाहिँ अनलाइन के हुन्छ त, अनलाइन चाहिँ एक्जाम हुन्छ भनौँ न, अनलाइन कन्डक्ट हुन्छ भनौँ। यो 11 नम्बरमा हेर्नु, all online interview viva voce should be recorded and recording shall be saved on Google Drive, OneDrive or any other cloud online storage by the school college. यो चाहिँ एक सुन्नु है, अनलाइन एक्जाम चाहिँ रेकर्ड हुन्छ, त्यो रेकर्ड चाहिँ युनिभर्सिटी पठाउनु पर्छ। अनलाइन एक्जामको रेकर्ड हुन्छ, त्यो भिडियो जुममा त्यो भिडियो रेकर्ड हुन्छ। त्यही भएर स्टुडेन्ट बोलेन भने चाहिँ स्टुडेन्ट चाहिँ फेल हुन्छ, फेल हुने सम्भावना बढी हुन्छ। बोल्दै नबोल्ने स्टुडेन्टलाई कसरी पास गराउने?
Any online interview vice voce without a recording is not considered to be valid. यदि त्यो भिडियो भाइस भोस भएको भिडियो रेकर्ड छैन भने त्यो भ्यालिड हुँदैन। त्यही भएर रेकर्ड गर्न अनिवार्य छ, त्यो युनिभर्सिटीको रुल हो। अब हेर्नु 13 नम्बरमा, online interview vice voce of each student shall be recorded on separate file. यो त स्कुलले गर्ने, कलेजले गर्ने हो, यो तपाईँहरूको लागि परेन। रेकर्ड गर्नुपर्छ, यसरी यसरी सेभ गर्नुपर्छ भनेर भनेको। The recorded interview vice voce shall be saved in separate. यो त सेभ गर्ने कुराहरू यो कलेजले गर्ने भयो। The recording shall be made available to the office of the controller of examination, Pokhara University by providing the accessible link. Link पठाउनुपर्छ अनि नभए त्यो गुगल ड्राइभमा नभए पेन ड्राइभमा हालेर युनिभर्सिटीलाई पठाउनुपर्छ भनेको। Such video recording shall be properly archive. यो सबै कलेजले गर्ने हो, तपाईँहरूको लागि चाहिँ त्यो होइन। The marks the online interview vice voce evaluation provided by the office of the control examination shall be used. यो भइहाल्यो, तपाईँले स्पष्ट बुझ्नुभयो होला अब के के हो, कसरी कसरी गर्ने भनेर सबै कुरा बुझ्नुभयो होला तपाईँहरूलाई। यो 11 नम्बरसम्मको चाहिँ इम्पोर्टेन्ट भयो। कसरी कसरी हुन्छ अरे एक्जाम? 30 मार्क्सको एक्जाम हुन्छ, 25 मार्क्स चाहिँ सब्जेक्ट वाइज आउँछ, 5 मार्क्स चाहिँ कम्युनिकेसन, आफ्नो कम्युनिकेसन स्किल त्यहाँबाट आउँछ। अनि एक्सटर्नल पनि हुनुहुन्छ, कलेजको सब्जेक्ट टिचर पनि हुनुहुन्छ, प्रिन्सिपल सर नभए डाइरेक्टरहरू पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ। विद्यार्थीले ड्रेसमा आउनु पर्यो है। सबै कुराहरू मैले स्पष्ट खुलाइदिएको छु। यो भिडियोलाई दोहोऱ्याइ तेह्र्याइकन हेर्नुहोला। यति गरेपछि तपाईँहरूलाई भाइभासँग सम्बन्धित केही कन्फ्युजनहरू छ भने त्यो पनि दूर हुन्छ। यस्तै यस्तै भिडियोको लागि तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।